मञ्जुश्रीले काठमाडौँ उपत्यका बनाउँदाखेरि अब त्यहाँको सबै सर्पहरू नागहरू भागरे भाग, अनि यहाँ आएर बसाइ सरेको हुनाले यसलाई नागदह। अस्ति यहाँ 50,000 माछा मऱ्यो अरे,
किन?
अक्सिजन नपाएर भन्छ। त्यो माछा कति हो कति छ नयाँ बच्चाहरू।
माछा नि छ अनि सर्प नि छ। ऊ माछा कति छ त?
खोइ देख्यो माछा कत्रो कत्रो रहेछ अरे, कति रहेछ अरे।
सानो सानो रहेछ।
यो चाहिँ रसियाबाट आउँछ थाहा छ? कहाँ गयो
ओ
हाँस?
हाँस माछा माछा थियो कि त्यहाँ पर
माछा कि हाँस हो त्यो? अहिले
माछा हो।
जम्प गरेको
अँ अनि हाँस भए त्यत्रो बेर पानीमा बस्न सक्छ? अचम्म लाग्छ मलाई।
कहाँ गयो त अनि?
माछा कहाँ बस्छ? जमिनमा?
ए फेरि त फेरि
माछा हो के?
अब कहाँ हान्छ होला?
खै के छ अब, म माछा होइन।
भिडियो नै खेर गयो। चारो हाने कि के भन्छ त्यसलाई? बाहिर हावामा अक्सिजन खान आयो क्या? के ठाउँ अरे यो? यसोतिर नागदह कि टौदह?
नाग्दा ए ठौ त आफूले भनेको होइन अघि।
टौदह, तर नागहरू सबै यहाँ आएर बसेको। यो चाहिँ टौदह भन्ने ठाउँमा आएको। कहिलेकाहीँ त माछाले जम्प हान्दैछ। त्यो माछा त घाम ताप्नु पनि निस्क्यो क्या हो? यो चाहिँ तौदह भन्ने ठाउँमा आएछौँ। पर चाहिँ चोभार गुम्बा, त्यहाँ चाहिँ हाँस डुबुल्की मारिरहेछ। ऊ खोज्दैछ माछा। ऊ त्यो चाहिँ यहाँको जस्तो हाँस होइन क्या,
त्यहाँको परको होइन क्या, त्यहाँ परको होइन, यहाँको होला तर त्यहाँ परको होइन के त।
नर्मल हाँस होइन। हाँसै हरायो।
ऊ हाँसको त्यस्तो हुन्छ, माछाको त हुँदैन नि त दाइ। घाँटी सानो हुन्छ हाँसको, त्यही पनि थाहा पाउनु हुँदैन ल। हिँड्नु छिटो।
किन ऊ एउटा ऊ माछा निल्यो,
माछा खोजेको अनि माछा नखाएर के खान्छ?
कहाँ गयो?
मरेछ
ला अन्त माछा मरेछ यार। ऊ कछुवा पनि रहेछ सँगै होइन, बर्बाद।
कछुवा। हेर्नु त कछुवा।
कछुवा चाहिँ के खाँदैछ त? माछा ठ्याक्कै आयो। के माछा?
खै
Golden fish.
Golden fees हाम्रोमा पनि छ नि गोल्डन फिस गाउँमा।
घर गाउँमा। तर यो पनि आज कि भोलि मात्र होला। त्यो हाँस त उयो नजिक आइसक्यो माछा खोज्दै खोज्दै।
हाम्रो गाउँमा पनि गोल्डन फिस छ कि,
हो
त्यति धेरै बेर पानीमा बस्नै सक्दैन नि त, निक्लिन्छ एकछिन
हरायो त हाँस। खोइ दुइटै हरायो, कति बेर हरायो।
हाम्रो यताको हाँस बस्न सक्दैन ऊ।
खोइ देखाउ त कहाँ छ? यहाँ अर्को कहाँ छ? ओए उहाँ कति टाढो टाढो यहाँ। डुब्छ विदेशबाट आएको हाँस। ऊ पर के हो, माछा कि हाँस? फेरि डुब्यो हाँस, हरायो हाँस। खतरा डुब्छ यार। अर्को त हरायो त।
निक्लिन्छ हौ।
माछा पाइरहेछ कि छैन होला यिनीहरूले?
पाएर त खाइरहेछ।
त्यो पर।
उहाँहरू त सानो सानो बच्चाहरू। अनि त्यो मुन्टो डुबाइरहेछ नि। हो त्यो खालको।
योभन्दा उतो चाहिँ डेन्जर छ क्या अर्को। माउ हाँसले बच्चालाई ट्रेनिङ दिइरहेछ। अर्को डेन्जर जङ्गली हाँस चाहिँ उहाँ डुब्दै माछा खाइरहेछ। तिनी ए यहाँ हेर न, ऊ यत्रो जङ्गली हाँस। ऊ दुइटा सँगै रहेछ। यस्तोहरूले सबै लुगा भिजिसक्यो होला। ल जाऊ।
काठमाडौँबाट।
धरहरा देखाउ त, धरहरा। यहाँ धरहरा छ।
खै तर
काठमाडौँ उपत्यका ठ्याक्कै कचौरा हेर।
कहाँ छ कचौरा?
यता अग्लो ठाउँ छ, यताबाट तल बागमती, कालो बागमती नदी। प्लेन आउँदैछ फुलचोकीको अगाडिबाट।
जता पनि बागमती त सानै हुँदो रहेछ।
सल्लाहघारी भयो होइन। बाट तराई झर्ने बाटो त्यो भयो। तल कालिज फार्मिङ, कालिज फार्मिङ यहाँ। यहाँ फुलचोकीको डाँडा भयो। त्यहाँ मुनि गोदावरी, पाइलट बाबा पनि त्यतै पऱ्यो। काठमाडौँ उपत्यका चाहिँ त्यहाँ।
हाम्रोमा पुल छ अरे, बल्ल बल्ल म एकचोटि गएको छु यार।
पुलमा डर लागेन तिमीलाई अहिले?
अँ। लाग्दैन डरमा।
यता फर्क त, ल जाउँ जाउँ। सानो बच्चा डराएको छैन यार।
हिँडेको होला नि त ऊ।
मलाई डर लागिरहेछ।
म पनि जम्मा दुईसँग तिनचोटि हिँडेँ।
उता पुगेपछि चाहिँ, पर पुगेपछि चाहिँ डर लाग्दो रहेछ क्या।
हँ?
तल चाहिँ खोला छ, तल ड्याम छ अरे। होइट, डर लाग्यो यार। हामी चाहिँ फर्पिङ आएको, तल बागमती नदी, बागमती पुल। काठमाडौँ त्यता यहाँ हिमाल, लाङटाङ हिमाल देखिरहेछ। ताल त यस्तो छ यार।
नेपालको पहिलो जलविद्युत हाइड्रो पावर। पानी सुकाएको छ। पानी कहाँबाट जाँदो रहेछ हेर त, ऊ सेन्टर पोइन्टबाट। यहाँबाट राणाहरूले बिजुली निकालेर लगेको थिए। फर्पिङ जलविद्युत एसियाकै दोस्रो पुरानो। त्यहाँबाट चाहिँ तराई जाने बाटो छ।